दर्शकवृन्द नमस्कार। म यहाँहरू समक्ष रमाइलो ख्यालीको तेस्रो प्याटर्न लिएर फेरि आइपुगेँ। अब यहाँ चाहिँ तपाईहरुलाई मैले आज यो तेस्रो हैन रमाइलो ख्यालीको तेस्रो प्याटर्नमा धिन ख ताङ तत ताङ ताङ तत ताङ ताङ तत घिन घिन ताङ भन्ने यो बोलको यो प्याटर्न लिएर आएँ। यो रोचक पनि छ हैन, अलि भिन्न खालको पनि सुन्दाखेरि फरक पनि सुनिन्छ है। त्यसले गर्दाखेरि तपाईले यो प्याटर्नलाई चाहिँ निकै राम्रोसँग अभ्यास गर्नुहोला। अब यहाँ चाहिँ तपाईहरुलाई यहाँ के के बोल लागेका छन् यो चाहिँ महत्त्वपूर्ण भयो। ख्याली ताल हो, ख्यालीमा 8 मात्रा गणना हुन्छ। अब यसमा चाहिँ तपाईहरुले लाग्ने बोलमा धिन अनि ख, धिन ख ताङ तिनटा लाग्यो, अनि तत पनि लाग्यो, अनि यहाँ घिन लाग्यो। भनेपछि यसमा त हामीले धिन ख ताङ तत ख के अरे घिन, यति गर्दा हामीले चाहिँ 5वटा बोल जाने हुने रहेछ हैन। धिन र घिन लगभग उस्तै पनि हो, तर यति थपिन्छ। अब तपाईँले यहाँ हेर्नुहोस्, यो पहिला धिन, यो घिन बुझ्नुहोस् है। ए घिन चाहिँ तपाईँले यहाँ तत् घिन घिन ताङ भनेको उही हो, ए घिन भयो। अब यसैमा चाहिँ यो थप्यो भने धिन भयो। अब त्यही भएर त्यो घिनलाई चाहिँ हामीले यो थप्यो भने के भयो, अहिले घिन थियो अब धिन भयो होइन। घिन र धिनको काम सकियो। अब ख जान्न छ, ख भनेको यो नयाँ साथीहरूलाई हेर्नलाई यसो गऱ्यो भने घिन हुन्थ्यो, यो गऱ्यो भने ख भयो, घिन घिन हुन्थ्यो। अब ख ख घिन घिन ख ख, यो ख है, यसरी ख भयो। अनि ताङ, ताङ त अब तपाईँको ए तत हुन्थ्यो भने यसले ताङ, यसले यो ताङ भयो। यसले रन्किने गरी हान्नु पऱ्यो, यो चोरी औँलाले देखिया छ नि। ए अनि तत पनि जानियो, ख पनि जानियो। अब तत त अघि मैले भनिहालेँ, यो हाने पहिलो। यति नै हो है, यति नै चाहिँ बोलहरू छन्। अब यसैलाई हेरेर बजाउँ के रहेछ, धिन ख ताङ तत ताङ ताङ तत ताङ ताङ तत घिन घिन ताङ घिन ख ताङ तत ताङ ताङ तत ताङ ताङ तत घिन घिन ताङ घिन ख ताङ तत ताङ ताङ तत ताङ ताङ तत घिन घिन ताङ है। ठिक छ नि। यसैलाई चाहिँ तपाईँहरूले काउन्ट गर्दा नि आठै त हुने भयो होइन। त्यसरी जानु। ल ल सुरु गरौँ है। ल धिन ख ताङ तत ताङ ताङ तत ताङ ताङ तत घिन घिन ताङ घिन ख ताङ तत ताङ ताङ तत ताङ तत घिन घिन ताङ घिन ख ताङ तत ताङ ताङ तत ताङ ताङ तत घिन घिन ताङ। यसरी चाहिँ यसलाई मैले अलिकति भनेँ है थोरै, तपाईँहरूले यहाँ हेर्नुहोस् लेखिएको होला। अब यसलाई बजाउँ है त। यसलाई अलिक छिटो बजाउन सकिन्छ है। यसरी गर्नुहोस्। यसरी चाहिँ अभ्यास गरेर यसलाई राम्रोसँग तपाईँहरूले आफ्नो गीतमा, ख्यालीका कुनै भजनहरूमा, गीतहरूमा, ख्याली तालका जति पनि गीत हुन्छन्, कुनै आधुनिक गीतका पनि त्यो बार हेरेर त्यहाँ पनि लगाउन सकियो होइन। तपाईँहरूले त्यसरी अभ्यास गर्न सक्नुहुन्छ। अब साथीहरूलाई यो भिडियो के कस्तो छ होइन, उपयोगी लाग्यो भने कृपया लाइक गर्न र कमेन्ट गर्न आफ्नो तर्फबाट एउटा विचार राखिदिनुहोस् के कस्तो छ, कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नछुटाउनुहोला, किनकि यहाँ भन्न छुटेका, खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू चाहिँ यो च्यानलमा हामीले राख्दै आएका छौँ। निकै महत्त्वपूर्ण उपयोगी सामग्री छ। तपाईँले चाहिँ आफूले हेरेर पनि विचार गर्न सक्नुहुन्छ।
र अहिलेलाई चाहिँ मलाई यो रमाइलो ख्यालीको यो प्याटर्न, तेस्रो चाहिँ होइन प्याटर्न छ, प्याटर्नसँग सम्बन्धित आजको यो कक्षाबाट मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।